पालिको हाम्रो दाउरा चाहिँ मैले मुख नधुने चुलामा बसेँ। पहिला पहिला घरभरि हुन्थ्यौँ सबैजना। काम भनेको चाहिँ यस्तो। सरप्राइज। ल फाइनली मैले धोइसकेँ। आमा यहाँ त छिप्पेको छिपेको रहेछ दाजु। हाम्रो माया सुपर यो सिजनमा मलाई मनपर्ने सबैभन्दा। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ भर्खरै उठेँ। यसपालिको हाम्रो दाउरा चाहिँ यस्तो छ। अब सुरुमा चाहिँ म सुँगुर चारो बसाउँछु। मैले मुख नधुने चुलामा बसेँ। आज चाहिँ मेरो सुँगुर चारो पनि सकेको छ। पुरै जिउ सबै दुखेर काम त केही गरेको छुइनँ, तर मेरो जिउ किन दुख्यो भन्ने कुरा म आज चाहिँ सुरुमा चारो बसाउँछु। तपाईँहरू के के गर्दै हुनुहुन्छ? मलाई चिसो लागिरहेछ के भएर। चारो पनि बसाएँ। तर यो मेरो ढाड दुखेर के भइरहेछ। अब चाहिँ एक राउन्ड घर सफा गर्नुपर्ने हुन्छ। तर यो बिरालोहरूले किन चकचक गरेको छ? पानी पर्यो, फेरि मौसम धुम्म भयो। यो माथि राख्नु त कान्छा माथि। ए दुईजना टिभी हेरे, के हेरेको यो? के हो यो? नाम थाहा छैन? नाम थाहा भए नभए नि हेरिन्छ। मौसम धुम्म छ तर गर्मी छ, उम्लेछ। फर्स्टमा यो लाउने। अब यो आधै मगरो भएपछि चाहिँ मैले त्यो हिजो बोकिरहेको थिएँ नि, त्यो ओनाले। ल मैले चारो एक लपको लागि लगाइसकेँ। कस्तो मौसम छ, धुम्म छ तर बाहिर कस्तो गर्मी छ। सुँगुर चारो दिनुभएको दाजु? ए सुँगुर चारो त छैन त, के दिनुहुन्छ? आयो आयो। मौसम छ तर गर्मी छ। जाने सुँगुर चारो त ओनाले खोज्नु पर्ने। मैले हिजो गोठालो गर्दै ल्याएको। सागर चाहिँ लो किन ढुङ्गा बोकेको? सागर चाहिँ माथिल्लो बजीदेखि जाने?
भेटाएको मोबाइल भेटाएको?
भेटायो। ल ल बिहानै घर जाऊ, फेरि बेलुका आऊ न। दाजु चाहिँ खाजा खानु हुँदैछ। कुखुरा नखोल्नु है दाजु यति बेला। कालो फार्नु जानु हुने फेरि। दाजु मकैको चिवा चारवटा ल्याइदिनु ल। ल
छैन
एउटा पनि
तल जानुभयो,
ल्याइदिनु न चारवटा। आमाले कुखुराको बच्चा झारो भन्नु रहेछ दाजु, बच्चा झार्ने पनि छ? कराउँदैछ दाजु। ऊ चल्ला झार्ने कुखुरा पनि छ टारमा, कराउँदैछ त एउटा टारमा।
गोठालो जाँदाखेरि ओर्नाले तरीतिर पनि पाइँदैछ होला। चाहिँ मेरो सुँगुर चारो थप्ने बेला भइसकेछ। सिस्नो त बासी बनाएर दिनु हुँदैन त। यस्तो के के पकायो भने एक भाँडा पकायो 2 दिनसम्म पुग्छ। ल सुँगुरको चारो लाउन सकियो। यसले पोल्छ के, माने जस्तै पोल्छ। काटेको मैले हात चिलाउन थाल्बाट। बिहान उठेकोदेखि के हो के हो काम गरेको त सबै देखिनु नि है साथीहरू, कामै देखिँदैन। म बिहान उठेकोदेखि यो चारो सरसफाइ मात्रै गर्दैछु कि यस्तो अझै सकेकै छैन मेरो काम। ठुङ्गाल पाहुनाहरू आउनुभयो भने हाम्रोमा मसिनो बच्चाहरू मात्रै छ। कुखुराहरू निस्क्यो भनेर सोध्नु हुँदै थियो आमाले। यहाँ रहेछ कुखुरा, के हेरौँ, रहेनछ। लु मुनिदेखि आगो छ त के गर्नु, भर्खर एउटा बच्चा निकालेको रहेछ। लै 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 पाक्न एक दिनै लाग्यो झन्डै। यसरी अब हाम्रोतिर चाहिँ यसरी चारोमा भुस लाउँछ। एउटा सुँगुरको लागि चारो पकाउनु धाउ धाउ छ। यसको मासु खाँदाखेरि मात्रै वाउ लाग्छ। यसरी अब उसलाई सुँगुर चारो उसलाई स्याहार्दाखेरि चाहिँ लाग्छ, के गर्नु होइन साथीभाइहरू, यस्तै छ, बिजोग छ म। बल्ल सुँगुर चारो भयो। अब मान्छे चारोतिर फेरि लाग्नुपर्छ। जिन्दगीमा जिन्दगीमा सानो साह्रै गाह्रो रहेछ। झन्डै मेरो चारो पोखाइ पठाएँ मैले।
बल्ल बल्ल खोजेर पकाएको मेरो झारो पनि झन्नै पोखियो। अब चाहिँ मैले खान बस है। एक भाँडै एक भाँडा भएछ नि त नि। मकै पोली खाने कोइला ए थुप्रो भएछ, दाजुले ल्याइदिनु भएन। मैले पकाउनु लागेँ हिजो काटेर ल्याएको तामा। यो तामा र टाँकी पनि मिठो हुन्छ, तर टाँकी टिप्नु भ्याइनँ, टाँकी चाहिँ रुखमै छ। फेरि कति धेरै तरकारी दुईजनालाई झन्नुहुन्छ होला। यो भुटी राखेर भरे भोक लाग्यो भने खाँदा पनि हुन्छ, यतिकै राख्यो भने बिग्रिन्छ। त्यही भएर ल आज चाहिँ मासुको पनि मासुको बाजे पकाउँदैछु म। मलाई चाहिँ मासुभन्दा पनि मासुहरू भन्दा पनि तामाहरू, टाँकीहरू, सिस्नोहरू मनपर्छ। आज पकाउँदैछु म तामाको तरकारी। तामा पनि भुट्दै गएपछि घट्दो रहेछ, हेर्नुहोस् त, घटेर यति भइसक्यो। यो काँक्रा काट्छु। अनि पहिला पहिला घरभरि हुन्थ्यौँ सबैजना परिवार, आजभोलि त कोही विदेश, कोही स्कुल, कोही कता भएर हेर्न खाना खाने बेलामा पनि दाजु बहिनी दुईजना मात्रै, अस्ति अस्ति त दाजु मात्रै हुनुहुन्थ्यो। सुँगुरै झारो दिनु पर्यो। यो चाहिँ बाख्रालाई कुरो, बाख्राहरू कराउनु थाल्यो। गिनी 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 आइज फुच्चे, गिनी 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 गिनी। ओ यहाँ खाऊ खाना खाऊ। बाख्राहरू करायो। कति भयो नपखालेको, यस्तो भइसक्यो फोहोर। म बसेँ। काम भनेको चाहिँ यस्तो हुन्छ। एक डोको भयो मेरो सामानहरू, अझ अर्को डोको बाँकी। ए सब फोहोर भइसकेको। अर्को डोको लिएर आउँछु फेरि। सबै किचनको सामानहरू सबै निकालेको छु। अब यो मेरो लास्ट काम भनेको चाहिँ किचनको सामानहरू पखाल्ने, त्यसपछि चाहिँ मेरो घरेसी कामहरू सकिन्छ। अनि पछि चाहिँ म घरको कामहरू गर्छु। मेरो दाजु चाहिँ म्युजिकको तालमा आराम गर्नुहुँदैछ। छोरा मान्छे हुनु कति आनन्द हुन्छ क्या, खाना खाएर पनि आनन्द आराम गर्नु पाइन्छ होइन। म चाहिँ खाना खाइसकेर नि एकछिन बस्नु पाएको छुइनँ, तर काम भने फिटिकै देखिँदैन। सरप्राइज! ल यहाँ एक डोको छ। ल आजको मेरो काम चाहिँ यहाँ छ। ल आज चाहिँ मेरो यता ड्युटी। अब आज चाहिँ मैले थाल भाँडाहरू धुनु लागेको, किचन घरको सामानहरू सबै सबै फोहोर भएको थियो। अनि त्यही भएर म चाहिँ आज किचनको सामानहरू निकालेर पखाल्नु लागेँ। प्रायः जस्तो म धेरै दिन घुमेर आएँ भने चाहिँ घर आएपछि घर सफा गर्ने अनि यो किचनको सामानहरू पखाल्ने 2-3 दिनदेखि 4 दिनसम्म लाग्छ मलाई। तर म अस्तिको दिन आएको 2 दिन, यसपालि चाहिँ 3 दिनमै मेरो कामहरू सक्दैछु। अनि यो मैले सबै पखालिसकेपछि मेरो घरेसी कामहरू चाहिँ सकिन्छ, त्यसपछि बाहिरको काम पनि जानु भ्याउँछु। आजको मेरो दिउँसोको काम रहेको छ। आज चाहिँ दाजु गोठालो जाँदै हुनुहुन्छ। हिजै थाल भाँडा पखाल्छु भनेको, तर दाजु घुम्नु जानुभएको थियो बाहिर। दाजुको काम हेर्नु न, यस्तो भइसकेको छ। लोटा ए के भन्छ गिलासहरूमा चाहिँ यस्तो कुम्मलको तिलले घर बनाइसकेको रहेछ क्या। अनि यस्तो भइसकेको छ नपखालेर, दाजु मात्रै घरमा, अनि यो भाँडाहरू नचलाएर पनि हो क्या, यस्तो फोहोर भइसकेको छ। बोटोघर कुलुलुलु गएर झन्डै मेरो मोबाइल गयो।
भइसकेको हजुरहरू सामु जानकारी गराउँदछु। भन्दा मोल्नु गाह्रो चाहिँ काँसे थाल भाँडाहरू हो क्या, यस्तो हुन्छ। मेरो दाजु चाहिँ गीत सुन्दै मजाले सुत्नु हुँदैछ। अब गोठाला जानुहुन्छ दाजु चाहिँ, मेरो चाहिँ काम स्टार्ट गरिसकेँ। हाम्रोमा चाहिँ काँसे थाल भाँडाहरू चाहिँ छ कि, तर यसमा हामी खाना खाँदैनौँ, त्यही पनि पखालेर म चाहिँ राख्ने गर्छु। हामी त स्टिलकोमै खाइहाल्छौँ। यति थाल भाँडा बोक्नुलाई अन्त गरम छैन। मेरो कुखुराहरू पनि यत्रो होइन चकचक गर्नु भनेपछि त पानी आयो दाजु। यति बोक्नुले कम त साह्रो छ। दिनभरि अब ढाड दुख्ने भयो। ल फाइनली मैले धोइसकेँ थाल भाँडाहरू। आज दिनभरि नै लाग्यो, दिनभरि दिउँसो एक दिउँसो लाग्यो भाँडाकुँडा धुनुलाई। ल मैले धोइसकेर नि राखिसकेको छु। दाजुले आमा यहाँ त छिप्पेको छिप्पेको रहेछ दाजु। तर के रहेछ, मैले दाजुलाई मकै खानु भनेर मागेको, त्यो बेला ल्याइदिनु भएछ। गुर्चाहरू दिएर आइन्छ, त्यसपछि मकै पोलेर खाइन्छ। फर्स्टमा आगो फुकिराख्नु पर्यो। वा आगो रहेछ, अब यसलाई जोड्नु पर्ने हुन्छ। खासमा मलाई पोलेको मकै चाहिँ ओभर मनपर्छ, तर मलाई पोल्नु अल्छी लाग्छ। मम्मीले पोलिदिनुहुन्थ्यो, म चाहिँ मकै पोली खानु आगो फुक्दैछु। भन्दाखेरि अब यो मकै चाहिँ यसरी लगाएर छोडिराख्नुपर्छ क्या आँगनमा। आगो बल्दै गर्छ, यो मकै तातिँदै गर्छ। यो दुईटा कुखुराहरूले चाहिँ हाम्रो माया सुपर फास्ट डुल्छ फिलिलिली। अब चाहिँ कामहरू फिनिस। आजको दिनको मेरो कामहरू चाहिँ सक्यो ताली। अब मैले मेरो दाजुले बिहान मकै मागेको यति बेला ल्याइदिनु भएछ, अनि म चाहिँ यसरी आगो बारेँ। आज चाहिँ म खाना खाँदिनँ, मकै पोलेर खान्छु। को पाहुना लाग्नु आउनुभयो हाम्रो घरमा, हेर्नु त बुरुरुरु गर्दैछ। को पाहुना लाग्नु आउनुभयो? कुखुराको त जानुपर्छ कि क्या हो, घरमा त सानो सानो चल्लाहरू मात्रै छ। पानी आयो, पानी आयो, मोबाइल हेर्दै मकै पोल्दैछ साथीहरू। मेरो मकै हेर्नुहोस् न, कालो डढी गएछ, कालो न कालो डढी गएछ। ठिक्क समयमा पानी पर्यो, दाजु पनि गोठालोदेखि आउनुभयो, काम पनि सक्यो। अब कुखुरा थुनेर भात खाने मात्रै काम छ। हामी चाहिँ अब खानु लागेको मकै मैले पोलिसकेँ। खानु म त नास हुन्छ भनेर मकै खानु भनेको। सक्यो दाजु मकै, अब असार 15मा पोलेर खानु भनेको त। होइन? 7 बजे पनि रात नपर्दो रहेछ आजभोलि। कति लामो दिन हौ आजभोलि। ल आजको मेरो भिडियो चाहिँ यति नै। अब यो चाहिँ मेरो सहारा, भिडियो बनाउनुलाई मलाई यो स्टिकले सघाउँछ।
आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टमा मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, कमेन्टमा भनिदिनु होला। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।